यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। दर्शकवृन्द जय मसीह, तपाईँलाई स्वागत गर्दछु लाइफ न्युज च्यानलमा। पुनः उपस्थित भएको छु एउटा अर्को भिडियो लिएर। म हुँ जेरम। यदि तपाईँ फर्स्ट टाइम हेर्दै हुनुहुन्छ लाइफ न्युज भने कृपया सब्सक्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकन पनि क्लिक गर्नुहोला, जसको कारणले हाम्रो नयाँ भिडियोहरू तुरुन्तै तपाईँले हेर्न पाउनुहुनेछ। र यदि यस भिडियोबाट पनि तपाईँलाई आशिष मिल्छ भने कृपया गरेर लाइक, सेयर र कमेन्ट्स पनि गर्नुहोला, ताकि तपाईँको कमेन्ट्सले यो च्यानलमा केही सुधारहरू ल्याउन सकिएको होस्, अझ केही थप कुराहरू प्रगति गर्न सकिएको होस्। परमेश्वरले हामीलाई जहाँ खटाउनु भएको छ, जुन अवस्थामा, जुन प्रतिभा, जुन सिप दिनुभएको छ, त्यसैलाई प्रयोग गरेर नै आज हामीले सुसमाचार र परमेश्वरको राज्यको निम्ति काम गर्दैछौँ। तपाईँ आफ्नो फिल्डमा हुनुहुन्छ भने हामी आफ्नो फिल्डमा छौँ। यस्तै विभिन्न फिल्डमा रहेका, विभिन्न चर्चहरूमा रहेका, विभिन्न सङ्घ संस्थाहरूमा काम गर्दै रहेका विभिन्न व्यक्तित्वहरूलाई तपाईँहरूको सामु ल्याउने गर्दछु। उहाँहरूको अनुभव अनुभूतिको आधारमा तपाईँहरूले सुसमाचार र काम गर्ने जोस, जाँगर र उत्साह पाउन सकेको होस्, यही नै मुख्य उद्देश्य लाइफ न्युज च्यानलले राखेको छ। त आउनुहोस्, आजको व्यक्तित्व को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। दाजु जय मसीह, यहाँलाई स्वागत गर्दछु लाइफ न्युज च्यानलमा।
जय मसीह। हस्, धन्यवाद सबैलाई। मेरो नमस्कार।
हजुर कुन चर्चको हुनुहुन्छ?
म अहिले लोकल चर्चको छु।
हजुरको परिचय दिनुहोस् न।
मेरो नाम बालकृष्ण केसी हो। मेरो खास घर चाहिँ, मेरो जन्मथलो भनेको चाहिँ भोजपुर जिल्ला हो।
ए
भोजपुर जिल्लामा थियो। अनि त्यसपछि मेरो पढाइ सबै नै उतै भएको हो। अनि त्यसपछि म जागिरको सिलसिलामा चाहिँ मैले पहिला चाहिँ यो एउटा सिँचाइमा काम गर्थेँ। अनि त्यो सिँचाइमा काम विभागमा काम गर्थेँ।
सिँचाइ, हजुर।
त्योभन्दा पहिला पनि विभिन्न ठाउँमा काम गरेँ, थोरै थोरै काम गरेँ। अनि सिँचाइ विभागमा चाहिँ लगभग 12-13 वर्ष लगभग काम गरेँ। अनि त्यसपछि परमेश्वरको सेवकाई गर्नको लागि म बुटोलमा थिएँ। अनि 39 सालमा मैले लगभग यसो सुसमाचार सुनेको।
ए
अनि 39 सालको अन्त 40 सालमा चाहिँ मैले बप्तिस्मा लिएँ।
ए
अनि बप्तिस्मा लिइसकेपछि उहीँ बुटोलमै बप्तिस्मा लिएको। बप्तिस्मा लिइसकेपछि चाहिँ अनि मेरो विवाह पनि त्यही बुटोलमै भयो। अनि अब छोराछोरी जन्मिने कुराहरू अनि चर्च जाने कुराहरू अब सबै कुराहरू भयो। अनि छोराछोरी जन्मे। अनि चर्चमा बाल अर्पण गर्ने कुरा पनि त्यही चर्चमा, जो बुटोल जैतुन चर्च भन्ने छ, अनि चर्च चाहिँ त्यहीँ भएको हो। अनि छोराछोरीको विवाह पनि त्यही चर्चमै भयो फेरि, होइन, चर्चमै गऱ्यौँ।
ए
अब हाम्रो क्रिस्चियन तरिकाले सबै चर्चमै भयो, सब त्यो भयो। अनि सिँचाइमा हुँदा हुँदै 10-12 वर्ष काम गर्थेँ। अनि गर्दा गर्दै म चाहिँ त्यो जैतुन चर्चमै म थिएँ। अनि त्यतिखेर चाहिँ म सिँचाइमा हुनाले चर्चमा जाने एउटा मेम्बरसिप जस्तो जस्तो मात्रै थिएँ। अनि त्यसपछि चाहिँ मण्डलीमा पनि अब सेवकाई गर्ने मान्छे अनि चलाउने मान्छे पनि अलिक खाँचो जस्तो पनि खड्क्यो। अनि मलाई धेरैजना अगुवाहरूले पनि भन्नुभयो, त अब तपाईँले चाहिँ सेवकाईको लागि अब फुल टाइम चर्चमा काम गर्नुहोस् भन्ने धेरै कुराहरू भयो। अनि मैले चाहिँ अब प्रभुको पनि यो मण्डलीको काम गर्न मलाई बोलावट होला भनेर नै हो भनेर मैले पनि अब नेपाल सरकारकोमा नोकरी भएको मान्छेले पनि रिजाइन गरेर मैले अनि चर्चमा फुल टाइमहरू कामहरू मैले जैतुन चर्चमा गरेँ।
ए ए थाईमा हुनुहुन्थ्यो सर?
म थाईमा थिएँ नेपाल सरकारको सिँचाइमा।
ए
अनि त्यसपछि अनि काम गर्दै गरिसकेपछि अनि मलाई बाइबल कलेज पढ्नको लागि पनि अलिकति समय अवसर मिल्यो। अनि म चाहिँ पहिला जिएफए भन्थ्यो, गोस्पल फर एसिया, अनि केरलामा बाइबल कलेज पढ्नु पनि समय गएँ। अनि तर पुरा त हुन सकेन, मैले 2 वर्ष लगभग गरिसकेर अनि म आएँ। अनि सेवकाई नै गर्दै थिएँ। अनि सेवकाई गर्दै गर्दै चाहिँ अनि म चर्चमा काम गर्दै गर्दै अनि फेरि क्याम्पसको सेटमा म सेवकाईको लागि फेरि उतापट्टि पनि जोइन भएँ। अनि क्याम्पसको सेटमा म पनि धेरै वर्ष नै लगभग 12-13 वर्ष नै काम गरेँ। जिजस फिल्ममा पनि काम गरेँ। अनि यो लान तालिम हुन्थ्यो, यो चर्च प्लान्टिङ ट्रेनिङमा पनि म त्यहाँ टिचरको रूपमा पनि भएँ, वार्डनको रूपमा पनि भएँ। अनि हाम्रो स्वर्गीय जोसुवा तिवारी हुनुहुन्थ्यो, उहाँ चाहिँ त्यहाँको प्रिन्सिपल भनौँ होइन, त्यहाँको हुनुहुन्थ्यो। अनि म थिएँ। अनि यसरी हामीले लगभग 6 वर्षसम्म त्यो चलायौँ। अनि त्यसपछि पछि चाहिँ क्लोज भएको कारणले गर्दाखेरि क्लोज भयो।
अनि त्यो बिचमा चाहिँ नि मलाई फेरि चर्च प्लान्टरको कोअर्डिनेटर बनाएर फेरि बुटोलै पठाउनु भयो, यहीँ थिएँ, बुटोलै पठाउनु भयो।
ए।
अनि बुटोल पठाइसकेपछि चाहिँ अलिकति अब क्याम्पस सर्भिसको अलिक थोरै स्यालेरी अलिक परिवार चल्न गाह्रै भयो। अनि मैले भने होइन, म क्याम्पस सर्भिसमा काम गर्न अलिकति गाह्रो भयो यस्तो कुराहरू भनिसकेपछि अनि म अब अर्कै काम गर्नु पर्ला, बाहिर पनि सेवकाई गर्छु भन्ने कुरापछि अनि मैले रिजाइन गरेँ। अनि रिजाइन गरिसकेपछि अब स्वर्गीय जोसेफ तिवारीले भन्नुभयो भाइ, अनि त्यसपछि म बुटोल गएँ। बुटोल गएपछि फेरि मेरो काम चाहिँ पोखरामा अर्कै ठाउँमा काम गर्ने एउटा मौका मिल्यो। अनि परमेश्वरको सेवकाई गर्ने, सामाजिक गर्ने मौका मिल्यो। अनि त्यसपछि म पोखरा आउने भएँ। अनि उहाँले चाहिँ के भन्नुभयो भने, भाइ तपाईँ अब यहाँ अर्को मान्छे पनि पाइएन, वार्डन पनि पाइएन, अब त सबै यस्तो अनुभवी पनि चाहियो, यस्तो त भयो, कति हेरेको अब कि धेरै पढेका कि धेरै अब थियोलोजियन गरेकाहरू अब काम बोलाउन पनि गाह्रो भन्ने कुराहरू गरेपछि अनि उहाँले भन्नुहुन्छ ठिकै छ, त्यसो भने म पनि अब पोखरा आउनु परेको छ, अब बस्न दिनुहोस्, त्यसो भने खाना दिनुहोस्, मेरो पनि सेवकाईको उसमा क्षेत्रमा म पनि गर्छु र परेको बेलामा क्याम्पसको जुन यो तालिमहरू छ यसले मन रेखदेख गर्ने कामहरू म पहिला जस्तो थियो उस्तै गर्छु भनेर उहाँसँग कुरा गरेँ। अनि हामी जोसेफ प्रसाद तिवारी र म चाहिँ त्यो लान तालिमको लागि 9 महिनासम्म सिलगढी गएर हामी तालिम गरेका पनि हौँ पहिला एकैचोटि। अनि क्याम्पस क्रुसेडले पनि अब हुन्छ भन्यो, स्यालेरी त दिनु भन्दैन थियो त्यतिखेर भयो। अनि मैले चाहिँ अनि त्यहाँ काम गरेँ, वार्डनको काम गरेँ, पढाउने काम पनि गरेँ, आफ्नो सेवकाई पनि गरेँ, सबै थोक गरेँ, 2 वर्ष पनि गरेँ, बिजनेस गरेँ।
ए।
अनि मैले बुझिसक्ने उहाँ पनि एउटा विश्वास लागेर नै होला भन्ने मैले पनि अनुभव, त्यो एउटा अनुभव भयो। अनि उहाँले सबै क्याम्पसकोले पनि विश्वास गर्नुभयो, सबैले क्याम्पसकोले पनि विश्वास गर्नुभयो। अनि त्यसरी काम गर्दै आउँदाखेरि अनि पछि चाहिँ अनि सामाजिक काम यता गरेर चाहिँ क्याम्पस क्रुसेडको त्यो तालिम सकियो। अनि सकिएपछि क्लोज भयो, अब त्यही हो। अनि त्यसपछि चाहिँ अनि म सामाजिक सेवकाईहरू गर्दै गरेँ, गर्दै गर्दै गर्दाखेरि अनि 2072 सालको उसमा यो भूकम्प आइसकेपछि चाहिँ म असल छिमेकीमा यो विपद जोखिम यो न्यूनीकरण अब विपदको बारेमा जुन यो राहत सुरुकोदेखि चाहिँ अहिलेसम्म विभिन्न ठाउँमा गोर्खा जिल्ला अनि त्यसै गरी गोर्खा, धादिङ,
विपद भन्नाले कुनै पनि प्राकृतिक विपद पीडित भएको ठाउँमा व्यक्तिहरू।
प्राकृतिक भूकम्पहरू, बाढी पहिरोहरू, पहिरो डुबान, अब पहाडमा भूकम्प भयो, त्यसपछि अब बाढीको कुरो, यो लुम्लेको बाढीको कुराहरू पनि आयो, त्यसमा पनि हामीले पहिरोको कुरा पनि त्यसमा पनि काम गऱ्यौँ। अनि त्यसपछि अब आएर हेर्नु तराईको विभिन्न किसिमका फ्लडहरू भए, त्यसमा पनि काम गऱ्यौँ। 12 वर्षको त्यो हावाहुरीको उसमा पनि काम गऱ्यौँ। अहिले रौतहटमा पनि यसरी काम गर्दै गऱ्यौँ। अनि यो पनि अब उनीहरूले पनि एउटा विश्वास गरेका कारणले गर्दाखेरि पनि मलाई पनि असल छिमेकीले काम गर्नमा उहाँले जिम्मेवारी दिनुभयो। अनि पोखरेली समुदायले पनि उहाँहरूले पनि एउटा विश्वासै गरेका कारणले सेवकाईमा गरेको अब दाइ भाइ नै हो भनेको चिनेकै कारणले होला उहाँहरूले पनि मलाई काम गर्न दिनुभयो। अनि मेरो पनि अब अन्तिम समय अब रिटायर लाइफ हुने बेला भइसकेको छ र त्यस समयमा पनि उहाँहरूले सबैले मलाई काम गर्न मौका दिनुभएको छ, ल ठिकै छ गर्नुहोस् भन्ने कुराहरू उहाँहरूले गर्नुभएको छ। र यसरी एउटा असल छिमेकीमा बसेर काम गर्ने मौका सबैले दिनुभएको छ, त्यसको लागि सबैलाई धन्यवाद छ। र म अब पोखरामा रहँदा बसेको चर्चमा चाहिँ म पहिला बेथेल चर्च पनि जान्थेँ। अनि केही समयपछि अब कति ठाउँमा कति कुराहरू गर्दाखेरि अब प्रभुको योजना पनि होला, अनि केही कुराहरूले अब केही दर्शन कुराहरू नमिल्ने होला केही गर्दाखेरि अनि त्यसपछि त्यहाँबाट चाहिँ अनि लोगोस चर्चमा अहिले जाने कामहरू म गर्दैछु। अनि सेवकाई पनि म त्यहीँ गर्दैछु। र त्यस कारणले गर्दाखेरि अहिलेसम्मको उसमा हेर्दाखेरि चाहिँ परमेश्वरले घर परिवारमा, सेवकाईमा, आत्मिक जीवनमा, पारिवारिक जीवनमा परमेश्वरले मलाई आशिष दिनुभएको छ।
आशिष दिनुभएको छ।
मेरो लागि चाहिँ धेरै आशिष भएको छ। अनि अब सेवकाई गर्ने दिने ठाउँहरूमा पनि संस्थाहरूलाई पनि धन्यवाद दिनु छ। अब चर्चको काम गर्न पनि परमेश्वरले समय अवसर सबै कुरो गर्नुभयो, सबै कुरो जुटाउनु भयो, यसको लागि धन्यवाद छ। परिवारमा पनि सबै कुरो जुटाइदिनु भयो। अहिलेको समय छोरा नातिहरू पनि होइन, दुईवटा नातिहरू पनि छन् होइन। अनि त्यस कारणले गर्दाखेरि परमेश्वरलाई पनि धन्यवाद छ। अनि यो आशिषमय एउटा जीवन हुन्छ। अनि एउटा कहिलेकाहीँ दुःख अप्ठ्यारो केही कुराहरू चाहिँ तलमाथि चाहिँ हुन्छन्, नहुने कुरा होइन, त्यो चाहिँ भइरहन्छन्।
तर त्यसले चाहिँ हामीले नकारात्मक कुराहरू सिक्नुभन्दा त्यसबाट चाहिँ अब मैले के के काम गर्नुपर्छ भने त्यसलाई चाहिँ सकारात्मक रूपमा हामीले त्यसलाई अप्ठ्यारो कुराहरूलाई लियो भनेदेखि चाहिँ अनि त्यो समस्याहरू बिस्तारो सजिलै किसिमले हल हुँदै हल हुँदै जाने रहेछन् भन्ने कुरो मैले धेरै त्यसबाट पाठ पनि सिक्न पाएको छु।
मलाई हजुरले लगभग सम्पूर्ण आफ्नो वृत्तान्त बताइदिनु भयो, तर हजुरलाई फेरि सुरुमै लान चाहेँ मैले।
हजुर
हजुर एउटा छेत्री खानदानको हुनुहुन्छ होइन?
हजुर हजुर।
परमेश्वरको सुसमाचार सुनेर आउनुभयो, के कारणले आउनुभयो त नि? के कुराले तपाईँलाई प्रभाव पर्यो?
त्यो अब सुन्नु त म 39 सालतिर भन्दा त्योभन्दा अलि अगाडि सुनेको थिएँ। अनि हाम्रो गाउँमा मभन्दा एक क्लास अगाडि पढ्ने एकजना साथी हुनुहुन्थ्यो। उहाँ चाहिँ पहिला काठमाडौँमा पढ्न आउनुभयो। उहाँ चाहिँ एसएलसी दिएपछि अनि उहाँ क्रिस्चियन भएको कुराहरू सुने अनि सुनेको थिएँ मैले। अनि काठमाडौँमा आएपछि हाम्रो गाउँहरूको कति साथीभाइहरू त्यहाँ चाहिँ चर्च जाने कुराहरू गर्नुहुँदो रहेछ। अनि त्यसपछि म काठमाडौँमा आएपछि यसो सुसमाचार सुन्ने क्रम यताउति गरिसकेपछि अनि कहाँ जाने त भन्दाखेरि जुन पहिला त्यो जुन साथी सब काठमाडौँ आएर चर्च जाने ठाउँ चाहिँ एजीको चर्च, अहिले त्यति अहिलेको भाषा भन्दाखेरि एजी चर्च रहेछ। त्यतिखेर पास्टर भने चाहिँ सामुएल बमजन हुनुहुँदो रहेछ है। अनि त्यसपछि त्यहीँ जाने कामहरू गरेँ। अनि आउँदा जाँदा गर्दाखेरि बप्तिस्मा लिएको थिएन। अनि त्यो आउने जाने गरेर खास सुसमाचार सुनेर पहिला चाहिँ काठमाडौँमा
जे होस्, त्यसको कुनै विशेष घटना चाहिँ भएको होइन, सुसमाचार सुनेर ए मन परेर
सुसमाचार मन परेर। अनि अब त्यतिखेर चाहिँ हामीलाई एउटा के चाहिँ हुन्थ्यो भनेदेखि जागिरको लागि एकदम कसरी जागिर खाने भन्ने कुरो चाहिँ हामीलाई बढी चाहना हुन्थ्यो।
ए
अनि त्यतिखेर अब चर्च जान सके हाम्रो दोस्रो साथीले भन्यो होइन प्रार्थना गर्नु छ, सबै कुरा समस्याको समाधान हुन्छ, प्रार्थना गर्नु छ भन्ने कुरा छ। अनि त्यसपछि मैले प्रार्थना पनि उहाँहरूले अब कसरी गरेँ मलाई त्यति धेरै त थाहा छैन, तर प्रार्थना साथीले पनि प्रार्थना गरिदिनु भन्थ्यो, सामुएल बाबाले पनि यस्तो यस्तो प्रार्थना गर्नुहुन्थ्यो। त्यसपछि मलाई एउटा सानो सानो काम मिल्यो क्या, एउटा काम मिल्यो, सस्पेन्सन ब्रिज भन्ने काम मिल्यो। अनि ए साँच्चै नै प्रभुले जुटाउनु हुँदो रहेछ भन्ने कुराहरू चाहिँ मैले अनि त्यसपछि विश्वास गर्न थालेँ, विश्वास गर्न थालेँ।
विश्वास गर्यो होइन? हजुरको पहिला विवाह नगर्दैखेरि गर्नुभएको विश्वास अनि हजुरको आमा बाबा भाइ बहिनीहरूले विश्वास गर्नुभएको थियो कि थिएन?
हजुर हजुर। तर उहाँहरूले त सुन्नुभएको थिएन क्रिस्चियनको बारेमा, पहाडमा बारे के हो भन्ने कुरो त उहाँहरूले थाहै पनि थिएन।
ए अनि हजुर क्रिस्चियन भएपछि उहाँहरूको प्रतिक्रिया के रह्यो, के भन्नुभयो?
उहाँहरूले मपट्टि त त्यसरी अब त क्रिस्चियन भइस्, अब यस्तो गर्ने, अब मेरो क्रिया नै गर्दैन होला यस्तो यस्तो भन्ने कुरा त उहाँहरूले त्यति गर्नु भएन। उहाँ त सकारात्मक हुन्थ्यो। तर आफ्नो दाजुभाइ, गाउँमा दाजुभाइ हुनुहुन्छ नि धेरै जसो, दाजुभाइहरूले चाहिँ बढी कुरा गर्ने अनि बाबाहरूलाई आमाहरूलाई तेरो छोरो यस्तो भयो उस्तो भयो उक्साउने, अब तिमीहरूको क्रिया पनि गर्दैन हाम्रो पनि क्रिया गर्दैन, हामी चाहिँ पानी बाह्र बाह्र भयो टाढा भयो भन्ने कुराहरू उहाँहरूलाई गर्नुहुँदो रहेछ।
हजुर, उक्साउने।
अनि त्यो गरेपछि बा आमालाई अलिकति नराम्रो चाहिँ लाग्दो रहेछ, हुँदो रहेछ, त्यो हुँदो रहेछ। तर बा आमाले त्यस्तो फ्याट्टै यस्तो यस्तो तँ उसो गरिस् भनेर चाहिँ बा आमाले चाहिँ कहिले पनि भन्नु भएन।
उहाँहरू सज्जन किसिमको हुनुहुँदो रहेछ।
सजन किसिमको भन्दा उहाँले चाहिँ केही पनि भन्नु भएन। अनि क्रिस्चियन भइसकेपछि पनि पछि अनि भाइहरू मैसँग राखेर पढाएँ, बा आमा आउने कुराहरू जाने कुराहरू भयो, सबै कुरा छन्। अब काकाहरू पनि हुनुहुन्थ्यो, उहाँहरूले पनि विभिन्न कुराहरू भन्नुहुँदो रहेछ। तर मलाई बा आमाले फलानाले यस्तो भयो उस्तो भन्नु पनि भन्नु भएन, तर अरूको कुरा सुन्दा विचार गर्दाखेरि त्यस्तो हुँदो रहेछ। अनि अहिलेभन्दा लगभग 8 वर्ष अगाडि मेरो आमा बित्नुभयो। अनि बितेको समयमा चाहिँ म के कारणले गर्दा जान सकिनँ। अनि वर्ष दिनको उसमा चाहिँ म गएँ। अनि गइसकेपछि सबैभन्दा मलाई नराम्रो लागेको चाहिँ त्यहाँ गइसकेपछि घरमा त कसैले पनि केही पनि भनेन, कसैले केही राम्रो भनेन। अनि मेरो एकजना आफ्नै रिलेटिभ नजिकै आफ्नै फुपूको बुहारी भनेपछि भाउजू भन्थ्यो मेरो। अनि हाम्रो त्यो एक वर्ष काम सबै सके, सबै भाइहरूले सबै गर्नुभयो, सबै कुरो भयो, म चाहिँ के के सघाइदिने कामहरू गरेँ। अनि सकिसकेपछि म एक दिन उतै बसेपछि अनि त्यो भाउजूलाई भेट्न जानु पऱ्यो, दाइलाई भेट्न जानु पऱ्यो, फुपूका छोराछोरी हुन्, दाइ भाइजू भनेर गएको। मलाई पर देख्ने बित्तिकै भाउजू घरतिर पस्नुभयो, म त अब भित्र केही कामले पस्नुभयो भने त। अनि भतिजाहरूलाई सोधेँ कता जानुभयो त भाउजू भनेको, मासतिर कता कता जानुभयो। अनि मैले चाहिँ अनि पछि यसो विचार गर्दाखेरि चाहिँ त्यो बाबाआमाको क्रिया नगर्ने मान्छेको मुख देख्न भनेदेखि अगतिलो पर्नु भन्छ भने भाउजू भित्र बसेर लुकिछन् के। मेरो पछि अनुभव है, मेरो अनुभव चाहिँ त्यो भयो।
ए
अनि न खास चाहिँ घरबाट भन्दा पनि बाहिरबाट आफन्तबाट यस्ता किसिमका कुराहरू चाहिँ नराम्रो कुराहरू चाहिँ आउँदो रहेछ, आउँछ, धेरै आउँदो रहेछ।
बहसका कुराहरू चाहिँ आउँदो रहेछ होइन? त्यसलाई कसरी लिनुभयो हजुरले?
मैले त्यसलाई सकारात्मक लिएँ। त्यसमा अब नका छन् आफ्नो परिवारले राम्रोसँग स्वीकार गर्नु छ, भाइहरू हुनुहुन्छ, बुहारीहरू हुन्छ, भाइ भतिजाहरू हुन्छन्, उनीहरूले कसैले पनि बहिनीहरूले कसैले पनि बहिनी ज्वाइँ कसैले पनि मलाई त्यस्तो केही पनि भनेन। अहिले पनि बा हुनुहुन्छ, अस्ति बाको पनि हामी 84 वर्षको गर्ने भन्ने अनि म पनि जानै पऱ्यो होइन, 84 अनि गएँ। अनि कसैले केही पनि भन्नुहुन्न है, अनि कसैले पनि भन्नुहुन्न त्यस्तो कुरा चाहिँ।
अनि सुसमाचार सुनाउनु भएको छ कि भएको छैन आफन्तहरूलाई?
सुसमाचार त भाइहरू सानो भाइहरू मसँग बसे, सन्डे स्कुल जान्थे, सबै कुरो जान्नुहुन्थ्यो। अनि अब बा पनि आउँदाखेरि चर्च जानुहुन्थ्यो, चर्च। अनि उहाँहरू सुसमाचार पनि सुन्नुभएको छ। अब ग्रहणै गर्नु पर्यो त्यति भएको चाहिँ छैन, विरोध पनि गर्नुहुन्न।
ए।
अब के भन्नु, अब त्यस्तै किसिमको हुनुहुन्छ, त्यस्तै।
अहिले आपद विपदमा जुन यो संस्थाद्वारा असल छिमेकीद्वारा लाग्नु भएको छ नि, यसबाट तपाईँ र तपाईँको संस्थालाई क्रिस्चियन भएको नाताले कुनै गाह्रो अप्ठ्यारो परेको छ कि परेको छैन काम गर्दाखेरि?
काम गर्दाखेरि अब गाह्रो भन्नाले त्यस्तै अप्ठ्यारै परेको त होइन, तर कुरो चाहिँ के आउँदो रहेछ भने यो क्रिस्चियन संस्था हो। यो क्रिस्चियन संस्था भएको कारणले गर्दाखेरि यसले जुन कुरोहरू गर्दैछ, दिँदैछ, यसले चाहिँ भोलि हामीलाई क्रिस्चियन बनाउने हो कि भन्ने कुराहरू चाहिँ उनीहरू चाहिँ त्यसमा अलिकति त्रसित भएका जस्ता कुरा चाहिँ आउँछन्, नआउने होइन, आएका छन्।
ए।
तर हामीले भनेको भनेदेखि हाम्रो काम भनेको अब सेवा गर्ने, जुन सोसल वर्कको सेवा गर्ने कुराहरू हो। अब विश्वास गर्ने नगर्ने भन्ने कुरो चाहिँ तपाईँहरूको जिम्मा, प्रभुको वचन छ, तपाईँहरूको जिम्मा हो, तर हामी काम गर्छौँ भनेर त्यो कुरो भन्छन्। र अहिलेको परिस्थिति अनुसार हामी बाइबलै लिएर तपाईँले चाहिँ यो प्रचार यो वचन अनुसार तपाईँले स्वीकार गर्नुपर्छ यस्तो भनेर चाहिँ हामी धेरै चाहिँ त्यो चाहिँ गर्दैनौँ। कति कुराहरू पनि त्यो कुरो अहिलेको स्थितिमा अलिक अप्ठ्यारो पनि छ, तर हामीले कामद्वारा पनि उनीहरूलाई विश्वासमा गरौँ भन्ने हाम्रो विचार चाहिँ हो।
काम गर्न जाँदाखेरि जस्तो तपाईँहरूले सहयोग दिन जाँदाखेरि, राहतका प्याकेजहरू बाँड्न जाँदाखेरि तपाईँहरू क्रिस्चियन हो, तपाईँहरूबाट हामी लिँदैनौँ, त्यस्तो कुराहरू आउँछ कि आउँदैन? आएको छ कि आएको छैन अहिलेसम्म?
त्यस्तो कुरो त आएको छैन, तर जुन हामीले राहतका प्याकेजहरू लिएर गएको छौँ उहाँहरूले भन्नुहुन्छ कि सबैभन्दा राम्रो प्याकेज, राम्रो गुणस्तरीय कुरोहरू चाहिँ तपाईँहरूले दिनुभएको छ, असल छिमेकीले दिएको छ भन्नुहुन्छ। अनि यो मैले हामी त्यतिखेर चाहिँ हामीले भन्छौँ असल छिमेकी भनेको हाम्रो पोखरेली समुदायको सामाजिक काम गर्ने संस्था हो। असल छिमेकी भनेको पनि पोखरेली समुदाय हो, पोखरेली समुदाय भनेको पनि असल छिमेकी हो। त्यस कारणले गर्दाखेरि हामी क्रिस्चियनमा विश्वास गरेका कारणले गर्दाखेरि हामीले अब यो विपदमा परेका बेलामा चाहिँ एउटा अन्तर्राष्ट्रिय नियमअनुसार पनि हामीले के के कुरो हुनुपर्छ, अब सबै कुरो त नसकौँला, तर के के कुरो चाहिँ महत्त्वपूर्ण हुनुपर्छ भन्ने कुरो चाहिँ हामीले त्यसलाई ध्यानमा राखेर नेपाल सरकारको नियम अनुसार पनि अनुमति अनुसार पनि हामीले चाहिँ तपाईँहरूलाई गुणस्तरीय कुराहरू दिन चाहिँ हामी जान्छौँ र दिन चाहन्छौँ।
अनुमतिमा?
अनि त्यसमा चाहिँ तपाईँ ढुक्क हुनुहोस् भन्ने कुरा चाहिँ हामी दिउँछौँ। अनि कहिलेकाहीँ दोकानमा किन्ने सामान किन्ने जाँदाखेरि पनि हामीले भन्छौँ यो सामान हामीले किनेपछि राहत बाँड्नलाई यस्तो ठाउँमा हामी जाँदैछौँ, तर यसमा हामी तपाईँहरूसँग कम्प्रोमाइज गरेर सस्तो पैसामा किनेर हामीले त्यो महँगो दामको हामीले राख्नु भएन, तर हामी चाहिँ के छ भनेदेखि जति प्राइस छ त्यसको मूल्य छ त्यति गरेर तिर्छौँ, तर सामान चाहिँ गुणस्तरीय हुन्छ। यदि त्यस्तो किसिमको गुणस्तरीय हिन्दू सामान रहेछ भने त्यसको जिम्मेवारी तपाईँहरू हुनुहुन्छ भोलि भनेर हामी भन्छौँ। र त्यस कारणले गर्दाखेरि उहाँहरूले चाहिँ के हुनुहुन्छ भनेदेखि जुन ठाउँमा लिन जानु राहत बाँडेका छौँ, अब अहिले तपाईँ हेर्नुहुन्छ भनेदेखि बारा पर्सा रौतहटमा बाँड्दाखेरि यो राहत बाँड्न जाँदाखेरि उनीहरू साना केटाकेटी झोला लिएर आउँथे कि लिनलाई, उनीहरू राहत लिन। अनि हामीले सबैलाई उहाँहरूले भन्यौँ तपाईँहरू केटाकेटी घर जानुहोस्, घरबाट अर्को दुईजना मान्छे पठाउनुहोस्, डोको नामो ल्याएर छन्। लगभग दुईजनाले बोक्ने राहत हुन्थ्यो। अब 25 किलो त चामल हुन्थ्यो, त्यसपछि ब्ल्याङ्केट अरू चिनी विभिन्न किसिमका कुरा गर्दा गर्दा दुईजनाले पनि भर्थ्यो। त्यही भएर एउटा गुणस्तरीय अनि सबैजना चाहिँ राम्रो छन्। तर क्रिस्चियनले बाँडेको हामीले लान्नु भन्ने चाहिँ कहिले पनि त्यस्तो कहिले भएन।
त्यस्तो चाहिँ छैन। अहिलेसम्म कतिवटा जिल्लामा अथवा कतिवटा क्षेत्रमा चाहिँ राहतको वितरण भएको छ? कति यो हालसालको जुन विपदको कार्यक्रमहरूमा?
अब भूकम्पको पिरियडमा हेर्ने भनेदेखि गोर्खा अनि धादिङ अनि यो तनहुँ, कास्की, यी जिल्लाहरूमा लगभग लगभग भयो होइन। र यो फ्लडको समय, डुबानको समयमा चाहिँ नवलपरासीको धेरै गाउँपालिका नगरपालिकामा धेरै भयो।
लगभग कति घरधुरी जति जम्मा जम्मी गरेर कति घरधुरी जति लाभान्वित भयो होलान्?
अहिले हामीले यो फ्लडको मात्रै रौतहट 12मा गर्दाखेरि 1155 घर गरेका छौँ। अनि फेरि त्यो हावाहुरीको बेलाको चाहिँ मैले यकिन भन्न सक्दिनँ, त्यतिखेरको पनि चाहिँ विभिन्न किसिमले आइटमले हामीले बाँड्यौँ है, त्यो पनि छ। र अब यता गोर्खा भूकम्पको बेलामा गर्दाखेरि अब त्यो डाटा चाहिँ हामीले त हेर्नुपर्छ, अहिले त्यति मलाई त्यति भएन, अहिलेको हालसालको चाहिँ यस्तो छ कि। अनि हावाहुरीको समय पनि अब हामीले राहतको प्याकेज पनि बाँड्यौँ। अनि यो न्युट्रिसन किट भनेको चाहिँ गर्भवती सुत्केरी महिलाहरूको लागि भनेर पनि बाँड्यौँ। र अनि स्कुलको नानीहरूलाई ड्रेस झोला किताबसहित कपीसहित पनि बाँड्यौँ।
ए।
र यो चाहिँ हामीले त्यो छुट्टा छुट्टै त्यो डाटाहरू छ, अनि त्यो सबै जोड्दाखेरि अब हाम्रो त्यो चाहिँ धेरै नै छ। र फ्लडको समय चाहिँ अहिले हामीले दुई ठाउँमा गरेको गर्दाखेरि 1155 भनेर बाँडेका छौँ। अनि यता अब अझै पनि बढ्न सक्ने सम्भावना बढी छ।
त्यो राहत बाँड्ने मात्रै हुन्छ कि सचेतनामूलक कार्यक्रम अथवा त्यस्तो केही तालिम अभिमुखीकरण जस्तो तालिमहरू केही पनि त्यस्तो पनि केही हुन्छ असल छिमेकीबाट?
हामीले त्यो गर्छौँ। जस्तो कि अब अहिले 12मा पर्सामा पनि चर्चहरूलाई राखेर चर्चलाई पनि राख्यौँ अनि समुदायलाई पनि राख्यौँ। अनि यसमा चाहिँ के राख्यौँ भने एउटा चर्च बेस तालिम राख्यौँ। दोस्रो नम्बर कुरो चाहिँ तालिम चाहिँ भनेदेखि हामी चाहिँ यो पहिला रेड क्रसलाई राखेर गऱ्यौँ, तेस्रो चाहिँ हामीले सशस्त्रलाई राख्यौँ। चर्च बेसको भनेर चाहिँ हामीले चर्चहरूलाई मात्रै त्यहाँको पर्साको चर्चहरूलाई मात्रै बोलायौँ र समुदायलाई बोलाएर मैले नै गएर तालिम दिएँ चर्च बेसको। अनि विविध त्यो चाहिँ डिआरआर छ, विपद जोखिम न्यूनीकरण, विपदहरू आउनुभन्दा अगाडि कसरी पूर्व तयारी हुने र विपद आयो भने आएपछि हामी कसरी त्यसलाई चाहिँ प्रतिकार गर्ने भन्ने कुराहरूमा तालिम दिने।
के सम्बन्धी तालिम दिनुभयो? ए, अगाडि विपद आइसकेपछि।
अनि त्यसमा चाहिँ चर्च बेस्ड भन्ने कुरो चाहिँ हाम्रो बाइबलमा पनि विपदहरू कुन कुन विपदहरू कसरी कसरी आए अनि त्यो आउनुभन्दा कसरी तयार भए, तयार हुनु पर्यो, अनि त्यसपछि के के गर्नु गरे र उनीहरूले त्यो विपदको समयमा उनीहरू कसरी प्रतिकार गरे भन्ने कुरा चाहिँ हामीले केही बाइबलका केही व्यक्तिका उदाहरणहरू पनि हामी अब विपद आउनुभन्दा तयारी जस्तो हामीले यसो छ भने यसोका कुराहरू हेर्छौँ होइन। विपद आउँदा अगाडि त मिश्रको लागि उनले बचाए, आफै कुलको पनि बचाए। र विपद पछिको चाहिँ हामीसँग नेहेमियाका कुराहरू हामीले देख्छौँ, किनभने उनले अब अर्को देशमा गइसकेपछि नि विपद आइसकेको थियो, पछि उनीहरूको के छ भने यरूशलेमको पर्खाल निर्माण गरेका कुराहरू पाउँछौँ पुरानो नियममा, नयाँ नियममा पनि त्यस्तै कुराहरू हामीले पाउँछौँ। अनि त्यस्ता कुरो चाहिँ हामीले चर्च बेसमा, अनि हामी चर्चमा चाहिँ हामीले विपद आउँदाखेरि काम तयारी पूर्व तयारी हुनुपर्छ र त्यसपछि हामीले प्रतिकार गर्नुपर्छ भन्ने कुरा जाने भनेदेखि हामीसँग कि यो पनि छैन, हामीसँग मेन पावर पनि छैन, रुपियाँ पैसा जस्तो पनि छैन, केही पनि छैन भन्ने कुराहरू धेरै कुराहरू आउँछन्। अब यो त्यस कारणले हामीसँग के चाहिँ छैन त भन्ने कुराहरू हामीले चर्चहरू राखेर कुरा गर्दाखेरि हामीसँग सबै कुराहरू छ। जस्तो कि हामीसँग अब कुनै विपद आउनुभन्दा पहिलो पूर्व तयारीमै हामी जाने भनेदेखि हामीसँग चर्चमा जवानहरू छन्, के मेन पावर प्रशस्ति छन्। हामीसँग चर्चमा भेटी दशमंश पनि छ, जति सानो ठुलो मण्डली जति छ। हामीसँग चर्चमा जस्तो भए पनि भवन छ अथवा त्यो बाहिरी भागमा कम्पाउन्ड पनि छ, भवन छ, कम्पाउन्ड छ, मेन पावर छ। हामीसँग खाना पकाउने मान्छे होलान्, अब कुनै अलिक धनी पनि होला छन्, डक्टर होलान्, इन्जिनियर छन् नि, हामीसँग स्रोत चर्चमा प्रशस्ति छ नि होइन। अनि त्यो स्रोत हामीले देख्न भेटाउन भेट्यौँ कि चिनेनौँ। अनि त्यस कारणले गर्दाखेरि हामीले ती स्रोतलाई पहिचान गरेपछि अब कहिलेकाहीँ हामी भन्छौँ मेरो चर्च सानो भन्ने कुरा नि छ, ठिक छ, सानै चर्च छ भनेदेखि हामी दुई तिनवटा चर्च मिलौँ, ठुलो चर्च छ भने ठुलै चर्च आफैले गर्ला, सानो चर्च छ भने दुईवटा मिलौँ, अथवा सानो र ठुलो चर्च मिल्यो भने हामी गर्न सक्छौँ नि नजिकको कामहरू त सानो सानो काम भनेर। अनि यो चाहिँ हामीले यसरी चर्च बेसलाई सिकाउँछौँ। अनि त्यसलाई त्यसका त्यो भइसकेपछि हामीले त्यसलाई न्यूनीकरण गर्न चाहिँ हामीले कसरी गर्छौँ भन्ने कुरा चाहिँ हामीले त्यसमा चाहिँ एक्सन प्लानहरू पनि गरेर हामीले गर्छौँ र त्यो चाहिँ चर्च बेसलाई। त्यसपछि चाहिँ हामीले रेड क्रसलाई चाहिँ थ्योरिटिकलमा उहाँले चाहिँ यो विपद जोखिम न्यूनीकरण तालिमहरू उहाँले दिनुहुन्छ। अनि उहाँहरूसँग गर्नु कारण चाहिँ के भनेदेखि अब रेड क्रस चाहिँ अब अन्तर्राष्ट्रिय संस्था पनि हो, विपदसम्म काम गर्ने संस्था हो। अनि हामी उसँग मिलेर काम गऱ्यो भनेदेखि चर्चसँगको सम्बन्ध पनि हाम्रो बढ्ने। अनि अहिले हामीले पर्सामा चाहिँ गर्दाखेरि के भनेदेखि त्यसलाई चाहिँ हामीले उसलाई पनि ल्यायौँ। समुदायबाट जता जहाँ राहत बाँडेको थियो त्यहाँको वडा अध्यक्षहरूलाई, गाउँपालिका अध्यक्ष अथवा नगरपालिका अध्यक्षसँग कुरा गऱ्यौँ, तपाईँहरूको प्रतिनिधिहरू हामीलाई पठाउनु सक्छ, हजुरहरू आउनु सक्नुहुन्छ भने झन् राम्रो भनेर भन्दाखेरि उहाँहरूले चाहिँ यसरी प्रतिनिधि पठाइदिनु भयो। र अनि हामीले यो रेड क्रससँग उहाँहरू समुदाय अनि चर्चसँग मिलेर पनि तालिम गऱ्यौँ। र त्यसपछि चाहिँ अस्ति फेरि म गएर रेड सशस्त्रसँग हामी सल्लाह गऱ्यौँ। सबै कुराहरू गरिसकेपछि सशस्त्रसँग बसेर समुदाय पनि आउनुभयो, चर्चको पनि आउनुभयो र बसेर चाहिँ फेरि 2 दिनको चाहिँ सर्च एन्ड रेस्क्यु भने चाहिँ विपद आइसकेपछि पूर्व तयारी त उहाँले नै सिकाउनुहुन्छ र विपद आइसकेपछि हामीले कसरी कोही मान्छेहरू पुरिएका होलान्, कोही मान्छे बगेका होलान्, कोही मान्छे के भएका अड्किएका होलान् च्यापमा, त्यस्तो मानिसहरूलाई हामीले अथवा नदेखिए होलान् अथवा पानीमा परेर डुब्लान्, हरेक कुराहरू हो, उहाँलाई चाहिँ हामीले कसरी खोज्ने, त्यसलाई खोज्ने, खोज तलास गर्ने, झिक्ने भन्ने कुराहरू चाहिँ धेरै कुरो चाहिँ उहाँहरूले उहाँसँग धेरै इक्विपमेन्टहरू पनि छन्, गन्तव्य छन्।
यसको निम्ति विज्ञ प्रशिक्षकहरू कहाँबाट उपलब्ध गराउनुहुन्छ?
यो रेड क्रसको चाहिँ उहाँहरूले पनि तालिम दिएको हुँदो रहेछ, हुनुहुँदो रहेछ, उहाँहरू पनि विज्ञ नै हुनुहुँदो रहेछ।
ए
अनि यो एपिएफ यो सशस्त्रको चाहिँ के रहेछ भनेदेखि कोरियन टापमा उहाँहरूको चाहिँ यो डिजास्टर सम्बन्धी विभिन्न किसिमको ट्रेनिङ दिने उहाँहरूको चाहिँ त्यहाँ इन्स्टिट्युट रहेछ। अनि त्यहाँ चाहिँ डिएम ट्रेनिङ भन्दो रहेछ, उहाँहरूको डिजास्टर म्यानेजमेन्ट ट्रेनिङ हुँदो रहेछ। अनि त्यो चाहिँ वर्षमा 2 पटक अथवा एकपटक कसो ट्रेनिङ भइरहँदो रहेछ त्यहाँ। अनि त्यसमा चाहिँ उहाँहरूले को को व्यक्ति कुन कुन समयमा त्यहाँ गएर तालिम लिने भनेर तालिम लिएका व्यक्तिहरूले चाहिँ विभिन्न गणहरू गुल्महरूमा अनि डिएम गरेको चाहिँ एक किसिमको यो गणहरूमा चाहिँ एउटा के प्लाटो नै हुँदो रहेछ, प्लाटो नै होइन गुल्म नै हुँदो रहेछ। अनि यो उसमा चाहिँ गुल्महरूमा चाहिँ एउटा प्लाटुन भन्ने एउटा सानो सेक्सन हुँदो रहेछ। यसरी उहाँहरूको चाहिँ त्यसरी उहाँहरूले चाहिँ काम गर्ने, उहाँ चाहिँ एउटा विशेषज्ञ नै अब गरे कति 6 महिना गर्नु पर्दो रहेछ मुख्य चाहिँ।
संस्थागत रूपमा काम गर्दाखेरि स्थानीय प्रशासनबाट चाहिँ कतिको सहयोग वा असहज कस्तो के भोग्नु भएको छ हजुरहरूले?
स्थानीय प्रशासनले अब पहिलाको हेर्दा त अहिले धेरै सजिलो जस्तो लाग्छ होइन।
ए
पहिलाको चाहिँ विभिन्न कुराहरू यो विपदको समय, भूकम्पको समयका बेलामा भनेदेखि अब धर्म प्रचार गर्ने, अब क्रिस्चियन संस्था भनिसकेपछि प्रशासनले पनि बेग्लै किसिमले हिँड्ने, उहाँहरूले पनि तपाईँहरू क्रिस्चियन संस्थाले धर्म प्रचार गर्ने कुराहरू चाहिँ धेरै कुरा आएछ, बाइबल भेटीका कुराहरू भन्ने कुराहरू धेरै कुराहरू आउँथ्यो, अलिक अप्ठ्यारो अप्ठ्यारो थियो।
पहिला भन्नाले पहिला किन? ए
तर अहिले चाहिँ हामीले तराईपट्टि फ्लडहरूको हावाहुरीमा जाँदाखेरि तपाईँहरू यति टाढाबाट आउनुभएको, तपाईँहरूलाई हामीले स्वीकृति दिन चाहिँ कहाँ आनाकानी गर्छौँ, तपाईँले गर्नुहोस्। उहाँहरूले नै बोलाउने, अझ वडा अध्यक्षहरूले बोलाउने, चिठी पठाउने, आउनुहोस् तपाईँहरू भन्ने, तपाईँहरूले गर्नुहोस् भन्ने, हामीले कहाँ के गर्नुपर्छ, के भन्नुपर्छ, कोसँग के बोल्नुपर्छ, हामी तयार छौँ भन्ने उहाँहरू छन्। अहिले यसो हेर्नु भने प्रशासनबाट त्यति नराम्रो छैन, धेरै राम्रो सकारात्मक भएको छ, सहज।
यो फन्ड चाहिँ कहाँबाट रेज हुन्छ?
अब फन्डको लागि चाहिँ हामीले अब हाम्रोको समुदायका मण्डलीहरू, अब विभिन्न केही संस्थाहरूले पनि दिनुहुन्छ। अनि अब यतिले मात्रै त पुग्ने कुराहरू होइन, अब विदेशी अब विभिन्न किसिमको डोनरहरू, व्यक्तिहरू, सङ्घ संस्थाहरू छन्। अब अहिले हामीहरूको बाहिरतिर हुन्छ नि एउटा बोर्डै राखेको छ, जो INF UK भनेर हुन्छ, सेटारहरू भन्ने छन्, अनि केयर नेपाल भन्ने छन्, सरी केयर भन्ने छ, सेटार धेरै छन् कि संस्थाहरू, उहाँहरूले दिन्छन्, कोही व्यक्तिले दिन्छन्, कोही संस्थाले दिनुहुन्छ।
ए
अब नभएदेखि त गर्ने कामै होइन नि, सकिँदैन। अब त्यो संस्थाहरूले कोही व्यक्तिले दिएको पैसा असल छिमेकीमा आएर फेरि असल छिमेकीले सजिलै गर्न पाउँदैन। अनि त्यो पैसाहरूलाई पनि प्रपोजल त कहाँ कुन ठाउँमा लगाउनुपर्छ, कुन विपद भएछ त्यहाँ लगाउन लगे पनि एउटा प्रपोजल लिएर तयार भएपछि नेपालमा SWC भनिन्छ, समाज कल्याण परिषद भन्छ, त्यो समाज कल्याण परिषदले एप्रुभ भइसकेपछि मात्रै अनि हामीले के भन्छ काम गर्न मिल्छ।
ए
खास गरी
हजुरको व्यक्तिगत कुराहरू गरौँ फेरि। चर्चमा कतिको सेवकाई गर्न भ्याउनु भएको छ?
अब एउटा सामाजिक काम गर्दाखेरि अब गर्दाखेरि काम त गरिन्छ, तर पनि फुल टाइम गर्न र बाहिर काम गर्दै फेरि चर्चमा गर्न चाहिँ साँच्चै भन्ने हो भने पुरा रूपले गर्न मैले पनि पाएको छैन। त्यो आफूले देखेको कुरा
भनेपछि चर्चको कामको निम्ति त्यति सन्तुष्ट हुनुहुन्न?
मैले पनि त्यति भएको छैन। र अब चाहिँ गर्न चाहिँ गर्नुपर्छ। चर्चको काम सबभन्दा महत्त्व संस्था अरूभन्दा पनि मुख्य त चर्चकै कुराहरू हो, काम गर्ने कुराहरू हो। तर हामीले चाहिँ के सोच्यौँ भनेदेखि हामीले समाजमा सामाजिक काम गर्दै प्रभुको वचन पनि सुनाउने, समाजलाई पनि जित्नुपर्छ भन्ने कुरो चाहिँ मैले अनुभव गरेको छु। र मैले अब त्यति त अब गर्न के सक्छु सक्दिनँ म समाजलाई पनि, तर आउने दिनमा चाहिँ आफ्नो मण्डलीका दाजुभाइ दिदीबहिनीहरूलाई, अब आउने सानो पिँढीहरूलाई पनि हामीले सामाजिक काम गर्दै मण्डलीमा आत्मा जित्ने काम चाहिँ यसरी गर्नुपर्छ है भन्ने कुरो चाहिँ उहाँहरूलाई तालिमहरू चाहिँ दिएर अगाडि बढाउने चाहिँ मेरो भित्रदेखि धोको छ। आउने दिनमा चाहिँ गर्न चाहिँ त्यही गर्ने विचार छ।
परमेश्वरमा तपाईँको अन्तिम आशा के छ अब?
अब परमेश्वरमा अन्तिम आशा भन्ने भनेदेखि त अब प्रभुलाई पाइयो, मुक्ति र उद्धारका कुराहरू भन्ने कुराहरू पाइयो। अनि परमेश्वरले सबै कुरामा सहायता गर्नुभएको छ। अहिलेसम्म सबै कुरो ठिकै छ, राम्रै छ। अब मान्छे जनेपछि एक दिन मर्नै पर्छ। त्यस कारणले गर्दाखेरि अहिलेसम्मको लागि चाहिँ परमेश्वरमा विश्वास भरोसा अनुसार नै हिँडेको छ।
अन्त्यमा हाम्रो दर्शकवृन्दहरू कति जसले चाहिँ येशू ख्रीष्टलाई चिन्नु भएको छैन, उहाँहरूलाई तपाईँ एउटा सामाजिक कार्यकर्ता, सरकारी जागिर पनि छोडेर सेवकाई गर्नमा तम्सिनु भएको होइन, परमेश्वरको त्यो प्रेमलाई चाखेको व्यक्तिले के सन्देश दिन चाहनुहुन्छ नन क्रिस्चियनहरूलाई?
अब उहाँहरूलाई मैले के भन्न चाहन्छु भनेदेखि अब क्रिस्चियन येशूलाई जब विश्वास गर्ने भनेदेखि मुक्ति र उद्धार येशू ख्रीष्टमा छ। जब येशूलाई विश्वास गर्ने भनेदेखि जीवनमा एउटा किसिमको शान्ति आउँछ। मैले पनि भन्नु भनेदेखि पहिला अब नेपाल सरकारको त्यतिखेर त श्रीपाँच सरकारको भन्थ्यो है, हामीहरूको बेलामा श्रीपाँच सरकारको काम गर्दाखेरि त्यतिखेरको स्यालेरी मा म पछि अन्त काम गर्दाखेरि पनि त्यो स्यालेरी लगभग 10-12 वर्ष बराबर पछि आउँदाखेरि पनि त्यो स्यालेरी थिएन। तर त्यति पैसा आउँदाखेरि पनि मलाई सधैँभरि अपुगै हुन्थ्यो कि अपुग हुन्थ्यो। अनि जब ख्रिस्टलाई विश्वास गरेर आइसकेपछि चाहिँ अनि मैले जब क्याम्पस क्रुसमा तपाईँहरूले कतिलाई थाहा छ कति थोरै स्यालेरी थियो, त्यसले पनि मलाई घर सजिलैसँग चलेको थियो। अनि त्यो नै मेरो लागि आशिष र खुसीको कुराहरू थियो। अनि धेरै रुपियाँ पैसा धन सम्पत्ति जग्गा जमिन भएर मात्रै आनन्द खुसी होइन, तर प्रभुमा यदि बाँच्नु भने त्यहाँ पनि एउटा ठुलो आनन्द र खुसी पाउँछ भन्ने मैले अनुभव गरेको छु। र हजुरहरूलाई पनि त्यो कुरोहरू पाउन सक्नुहुन्छ भने मैले विश्वास गरेको छु। धन्यवाद।
धन्यवाद बालकृष्ण दाई, हजुरले लाइफ न्युज च्यानललाई समय दिनुभयो, व्यस्त समयको बावजुद पनि यहाँको आशिषहरू, यहाँको अनुभवहरू सेयर गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
ल हजुरलाई पनि जुन यो समय दिनुभयो, यो समय मलाई पनि दिनुभयो, चिन्नुभयो, छान्नुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद छ। हस्।
दर्शकवृन्द, तपाईँहरूलाई पनि धन्यवाद। लाइफ न्युज च्यानल हेरिरहनुहोला र फेरि पनि अनुरोध गर्दछु, जतिजनाले लाइफ न्युज च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला र सेयर, कमेन्ट्स र लाइक पनि गरिदिनु होला। यस्तै जीवन गवाई र अनुभूतिहरू, अनुभवहरू, परमेश्वरबाट आएका आशिषहरू, मण्डलीमा बिताएका दिनहरूको अनुभवहरूको आधारमा तपाईँहरूको सामु चाहिँ यस्तै लिएर भिडियोहरू बनाएर आउने नै छु। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। जय मसीह।